आजको क्लासमा हामी share issue at par, premium or discount पढ्न गइरहेका छौँ। हामीले सेयर क्यापिटलको पुरानो क्लासमा अलरेडी यो कुरा डिस्कस गरिसकेका थियौँ कि सेयरलाई हामीले पारमा पनि इस्यु गर्न मिल्छ, प्रिमियममा पनि गर्न मिल्छ, लाइकवाइज डिस्काउन्टमा पनि गर्न मिल्छ। अब सेयरलाई पारमा, प्रिमियममा र डिस्काउन्टमा इस्यु गर्दाखेरि के जर्नल इन्ट्री बनाउने, त्यो कुरा आजको क्लासमा हामी सिक्न गइरहेका छौँ। इन्स्टलमेन्ट पेमेन्ट बेसिस। सबभन्दा पहिला यो कुरा बुझौँ, जब हामीले सेयर मार्केटमा निकाल्छौँ पब्लिक सब्सक्रिप्सनको लागि, त्यो बेला हामीसँग अप्सन हुन्छ या त लमसम बेसिसमा पुरै पैसा लिउँ या इन्स्टलमेन्टमा पैसा लिउँ। So when issue price of the share is received in installment as and when the company calls for the same, it is known as issue of share on installment payment basis. So जब कम्पनीले 100 रुपियाँको सेयर मार्केटमा इस्यु गरियो र सुरुमा 30 रुपियाँ लियो, 40 रुपियाँ लियो, 30 रुपियाँ लियो, इन्स्टलमेन्टमा पैसा लिन्छ, त्यसलाई हामी के भन्छौँ? Installment payment basis. It is a traditional method and least popular nowadays. यो चाहिँ ट्रेडिसनल मेथड हो, धेरै थोरै कम्पनीले यो मेथड फलो गरेको हुन्छ। आजको टाइममा नेपालको कन्टेक्समा रियरली कुनै कम्पनी होला जो installment payment basis concept follow गरेर मार्केटमा सेयर निकाल्छ। सबले के गर्छ? लमसम मेथड फलो गरेर मार्केटमा सेयर निकाल्छ र पुरै एमाउन्ट एप्लिकेसनको साथसाथै रिसिभ गर्छ। There is always chances of default by the shareholder to pay the calls money as and when the calls are made by the company. Installment payment बेसिसमा जहिले पनि एउटा ड्रब्याक हुन्छ कि डिफल्ट हुने चान्स बढी हुन्छ सेयर होल्डरबाट। इनकेस सेयर होल्डरसँग पैसा छैन र मैले सेयर होल्डरसँग पैसा मागेँ भने त्यो बेला के हुन्छ? सेयर होल्डर डिफल्ट हुन्छ र कल्स इन एरर क्रिएट भइहाल्छ। त्यही भएर इन्स्टलमेन्ट पेमेन्ट बेसिस रियरली कुनै कम्पनीले आजको डेटमा फलो गर्छ यसको ड्रब्याकको कारणले। अब डिफ्रेन्ट केसेसमा हामीले सेयर इस्यु गर्दाखेरि के जर्नल इन्ट्री बनाउँछौँ, त्यो कुरा बुझौँ। पहिलो केसेस छ हाम्रो issue of share at par. जब हामीले सेयर पारमा इस्यु गर्छौँ, त्यो बेला के जर्नल इन्ट्री बनाउँछौँ, त्यो कुरा बुझौँ। Nykaa Limited issued 10,000 share for the public subscription at a price of 100 per share. Payment to be made as follows. Application 30 rupees, allotment 40 rupees र final call 30 rupees. All the share were applied and amount due were duly received. Pass journal entry in the books of Nykaa Limited. नाइकाले 10,000 share मार्केटमा निकाल्यो 100 रुपियाँ बराबरको, एप्लिकेसनमा 30 रुपिज माग्यो, एलोटमेन्टमा 40 एन्ड फाइनल कलमा 30। यसको बेसिस हामीले के गर्नुपर्नेछ? जर्नल इन्ट्री बनाउनु पर्नेछ र यो कुन केस छ? Issue of share at par. 100 रुपियाँको सेयर मैले मार्केटमा 100 रुपियाँमा बेचिरहेको छु। सबभन्दा टपमा हामी के गर्छौँ? Journal entry in the books of Nykaa Limited लेख्छौँ। हामीले नाइकाको बुक्स अफ एकाउन्टमा जर्नल इन्ट्री बनाइरहेछौँ। सबभन्दा पहिला के हुन्छ? हाम्रो ब्याङ्क एकाउन्टमा पैसा आउँछ। पैसा किन आउँछ? सेयर एप्लिकेसनको कारणले आउँछ। त्यही हामी के गर्छौँ? Bank account debit 10,000 into 30, 3 lakh rupees. 10,000 share छ र 30 रुपिज एप्लिकेसनमा हामी मागिरहेछौँ। टु सेयर एप्लिकेसनको कारणले आइरहेछ, त्यही भएर हामी के गर्छौँ? सेयर एप्लिकेसन एकाउन्टलाई क्रिएट गरिदिन्छौँ 3 लाखले। जब मैले पैसा पाइहालेँ, त्यो पछि मेरो नेक्स्ट स्टेप के हुन्छ? त्यो सेयर एप्लिकेसनलाई हामी ट्रान्सफर गरिदिन्छौँ सेयर क्यापिटलमा। सो हाम्रो दोस्रो इन्ट्री के हुन्छ? Share application account debit 3 lakh rupees to share capital account 3 lakh rupees. Third हामी के गर्छौँ? सेकेन्ड इन्स्टलमेन्टको एमाउन्ट ड्यू हुन्छ जो हामीले सेयर होल्डरसँग माग्छौँ। थर्ड हामी के गर्छौँ? ड्युको इन्ट्री पास गर्छौँ। ड्यू के को लागि? सेयर एलोटमेन्टको लागि। सेयर एलोटमेन्टको एमाउन्ट ड्यू भइहाल्यो जो म पब्लिकसँग माग्छु। सो मेरो इन्ट्री के हुन्छ? Share allotment account debit 10,000 share into 40 rupees, that is 4 lakh rupees, to share capital 4 lakh rupees. So हामीले थर्डमा के गर्छौँ? ड्युको इन्ट्री पास गर्छौँ। सो मैले सेयर एलोटमेन्टको जति ड्यू गरेको थिएँ 4 लाख रुपिज, त्यो मैले 4 लाख रुपियाँ पाएँ। त्यही भएर म ब्याङ्क एकाउन्टलाई डेबिट गर्दैछु, टु सेयर एलोटमेन्ट एकाउन्टलाई क्रिएट गर्दैछु। त्यो पछि के हुन्छ? हाम्रो फाइनल कल 30 रुपिजको हामी ड्यू गर्छौँ। 30 रुपिज हामी पब्लिकसँग माग्छौँ, आफ्नो सेयर होल्डरसँग माग्छौँ। सो हाम्रो इन्ट्री के हुन्छ? Share final call account debit 10,000 share into 30 rupees, that is 3 lakh rupees, to share capital 3 lakh rupees. So हामीले फिफ्थमा ड्यू गर्दैछौँ फाइनल कलको लागि। जब मैले पैसा पाउँछु फाइनल कलको, त्यो बेला हामीले सिक्समा के इन्ट्री पास गर्छौँ? Bank account debit 3 lakh rupees to share final call account 3 lakh rupees. So यो तरिकाले हामी जर्नल इन्ट्री पास गर्छौँ in case of issue of share at par. यहाँ इम्पोर्टेन्ट कुरा यो छ कि जतिवटा इन्स्टलमेन्ट हुन्छ, इन्टु टू हामीले के गर्नुपर्ने हुन्छ? जर्नल इन्ट्री पास गर्नुपर्ने हुन्छ, एउटा ड्युको र दोस्रो रिसिप्टको। अब दोस्रो केस हेरौँ, issue of share at premium. When share are issued at premium, that is excess over par or face value, the premium amount on such issue of share are transfer to share premium account. यसले यो भन्दैछ कि हाम्रो फेस भ्यालु र पार भ्यालुभन्दा माथिमा म सेयर इस्यु गर्दैछु भने जो डिफ्रेन्सेस एमाउन्ट हुन्छ, मेरो लागि के हुन्छ? सेयर प्रिमियम हुन्छ। र त्यो सेयर प्रिमियमलाई हामीले कहाँ ट्रान्सफर गर्छौँ? सेयर प्रिमियम एकाउन्टमा ट्रान्सफर गर्छौँ।
फर इक्जाम्पल 100 रुपियाँको सेयर मैले 120 रुपियाँमा इस्यु गर्न गयो भने 20 रुपियाँ के हुन्छ मेरो लागि? सेयर प्रिमियम हुन्छ र त्यसलाई हामी सेयर प्रिमियम एकाउन्टमा ट्रान्सफर गर्छौँ। In the context of Nepal, share can be issued at premium only if the company have excess of assets over liability. र नेपालको कन्टेक्स्टमा हामीले प्रिमियममा त्यो बेला मात्र सेयर इस्यु गर्न मिल्छ जब हाम्रो एसेट्स लाइबिलिटीलाई एक्सिड गर्छ। Amount kept in share premium are not a free reserve and are utilize for special purpose only. जो हामीले सेयर प्रिमियम एकाउन्टमा पैसा ट्रान्सफर गर्छौँ त्यो भनेको फ्री रिजर्भ होइन र फ्री रिजर्भ नभएर हामीले त्यसलाई स्पेसल पर्पजको लागि मात्रै युज गर्न मिल्छ, जेनरल पर्पजको लागि युज गर्न मिल्दैन। फर इक्जाम्पल अगर हामीलाई डिभिडेन्ड बाँट्नु छ भने हामीले सेयर प्रिमियम एकाउन्टलाई युज गर्न मिल्दैन। अब एउटा इक्जाम्पल हेरौँ इस्यु अफ सेयर एट प्रिमियमको। Naika Limited issue 10,000 share of 100 each for public subscription at a premium of 10 rupees per share. Payment were made as follows: एप्लिकेसनमा 30 rupees, एलोटमेन्टमा 50 rupees including premium of 10 rupees and final कलममा 30 rupees. All the share were applied and amount due were duly received. Pass journal entry in the books of Naika Limited. यसले यो भन्दैछ नाइका लिमिटेडले मार्केटमा सेयर निकाल्यो 10,000 सेयर र इस्यु प्राइस कति छ? 110 रुपियाँ छ। 100 रुपियाँ मेरो पार भ्यालु छ र 10 रुपियाँ म के गर्दैछु? प्रिमियम चार्ज गर्दैछु। एप्लिकेसनमा 30 रुपिज माग्दैछु, एलोटमेन्टमा 50 रुपिज इन्क्लुडिङ 10 रुपियाँ प्रिमियमको र फाइनल कलमा 30 रुपिज। सबै एमाउन्ट डुली रिसिभ भइहाल्यो। हामीले के गर्नुपर्नेछ? जर्नल इन्ट्री पास गर्नुपर्नेछ नाइकाको बुक्समा। हामीले जुनसुकै होस्, पार होस्, प्रिमियम होस् या डिस्काउन्ट होस्, हाम्रो जतिवटा इन्स्टलमेन्ट हुन्छ into 2 times journal entry pass गर्नुपर्ने हुन्छ र जर्नल इन्ट्रीको हाम्रो फर्मेट चाहिँ सेम हुन्छ। सुरुमा एप्लिकेसन हुन्छ, then allotment हुन्छ, then first call or final call हुन्छ। सबभन्दा पहिला हामीले के पाउँछौँ? पैसा पाउँछौँ। किन पाउँछौँ? सेयर एप्लिकेसनको कारणले। सो हाम्रो के हुन्छ? पहिलो entry bank account debit 10,000 share into 30 rupees that is 3 lakh to share application account 3 lakh rupees. दोस्रोमा हाम्रो के हुन्छ? सेयर एप्लिकेसनलाई हामी ट्रान्सफर गरिदिन्छौँ सेयर क्यापिटलमा। सो मेरो दोस्रो इन्ट्री के हुन्छ? Share application account debit 3 lakh to share capital account 3 lakh rupees. थर्डमा हामी के गर्छौँ? सेयर एलटमेन्टको एमाउन्टलाई ड्यू गर्छौँ। हामी यो भन्छौँ कि मैले सेयर होल्डरसँग यति रुपियाँ लिनुपर्नेछ। सेयर अलटमेन्टमा मेरो कति रुपियाँ छ? सेयर अलटमेन्टमा 50 रुपिस छ। त्यसको कम्पोनेन्ट के के हो? 10 रुपिस मेरो प्रिमियमको र 40 रुपिस अलटमेन्टको। सो त्यही अनुसार हामीले इन्ट्री पास गर्नुपर्ने हुन्छ। Share allotment account debit 10,000 share into 50 rupees. मैले 50 रुपिस मागिरहेको छु अलटमेन्टमा। किन मागिरहेको छु? सेयर क्यापिटलको कारणले 10,000 इन्टु 40 4 लाख र प्रिमियमको कारणले 10,000 इन्टु 10 1 लाख रुपिस। सो सेयर अलटमेन्टमा म 5 लाख रुपियाँ मागिरहेको छु, त्यसमा 4 लाख सेयर क्यापिटलको लागि मागिरहेको छु र 1 लाख रुपिस चाहिँ सेयर प्रिमियमको लागि मागिरहेको छु। जब मैले पैसा पाउँछु सेयर अलटमेन्टको त्यो बेला के इन्ट्री पास गर्ने हो? Bank account debit 10,000 into 50 that is 5 lakh rupees to share allotment account 5 lakh rupees. So 3 नम्बरको इन्ट्री र 4 नम्बरको इन्ट्री के हुन्छ? हाम्रो रिलेटेड हुन्छ। 1 नम्बर र 2 नम्बरको इन्ट्री रिलेटेड हुन्छ। Likewise fifth and six entry related हुन्छ। किन रिलेटेड हुन्छ? एकातिर हामी ड्यू गर्दैछौँ, दोस्रोतिर हामी रिसिप्ट गर्दैछौँ। 3 नम्बरको इन्ट्रीमा मैले भनेको थिएँ कि मैले सेयर अलटमेन्टमा 5 लाख रुपियाँ लिनुपर्नेछ र 4 नम्बरले यो भन्दैछ कि मैले 5 लाख रुपियाँ पाइसकेँ। फिफ्थमा हामी के गर्छौँ? सेयर फाइनल कलको 30 रुपिस ड्यू गर्छौँ। हामी भन्छौँ कि सेयर होल्डरसँग मैले 30 रुपिस पर सेयर लिनुपर्नेछ। सो हामी के इन्ट्री पास गर्छौँ? Share final call account debit 30,000 share into 30 rupees that is 3 lakh rupees to share capital 3 lakh rupees. त्यो पछि जब हामीले फाइनल कलको एमाउन्ट पाउँछौँ त्यो बेला के इन्ट्री पास गर्छौँ? Bank account debit 3 lakh rupees to share final call account 3 lakh rupees. So यो तरिकाले हामी के गर्छौँ? जर्नल इन्ट्री पास गर्छौँ in case of issue of share at premium. अब जो जर्नल इन्ट्री पास गरे त्यसको एनालाइसिस हेरौँ। We are passing 2 journal entry for each installment. हामीले अलरेडी डिस्कस गरेँ हरेक इन्स्टलमेन्टको लागि मैले दुईवटा जर्नल इन्ट्री पास गर्नुपर्ने हुन्छ। The reason for passing 2 journal entry is company is only allowed to follow accrual basis of accounting. कम्पनीको केसमा के हुन्छ? एक्रुअल बेसिस अफ एकाउन्टिङ मात्र फलो हुन्छ। एक्रुअल बेसिस अफ एकाउन्टिङले भन्छ कि जब ट्रान्जेक्सन हुन्छ, जब ट्रान्जेक्सन एक्जिक्युट हुन्छ त्यो बेला हामीले के गर्नुपर्ने हुन्छ? इन्ट्री पास गर्नुपर्ने हुन्छ। अगर यो क्यास बेसिस अफ एकाउन्टिङ भएको भए हामीले एउटा इन्ट्री मात्र पास गर्थे हरेक इन्स्टलमेन्टको लागि, बट एक्रुअल बेसिसको कारणले हामीले हरेक इन्स्टलमेन्टको लागि दुईवटा इन्ट्री पास गरिरहेछौँ। It means share application account, share allotment account, share final call account are temporary account. यो सबै हाम्रो share application account, share allotment account, share final call account हाम्रो के हो? टेम्पोररी एकाउन्ट हो। यहाँ हेरौँ, 1 नम्बर र 2 नम्बरमा हेरौँ, सेयर एप्लिकेसन एकाउन्ट एकातिर क्रेडिट छ, अर्कोतिर डेबिट छ। 3 नम्बरमा हेरौँ, सेयर अलटमेन्ट एकाउन्ट डेबिट छ, 4 नम्बरमा के छ? सेयर अलटमेन्ट एकाउन्ट क्रेडिट छ। 5 नम्बरमा सेयर फाइनल कल एकाउन्ट डेबिटमा छ, 6 नम्बरमा हाम्रो सेयर फाइनल कल एकाउन्ट क्रेडिटमा छ। That means एकातिर डेबिट भइरहेछ, अर्कोतिर के भइरहेछ? क्रेडिट भइरहेछ। सो यो share application account, share allotment account, share final call account के हो? टेम्पोररी एकाउन्ट हो। एकातिर डेबिट र अर्कोतिर क्रेडिट भएर नलिफाई हुन्छ। सिर्फ यो इभेन्टलाई क्याप्चर गर्नको लागि मात्र हामीले टेम्पोररी एकाउन्ट खोलेको र इन्ट्री पास गरेको। अल्टिमेटली मेरो फाइनल इन्ट्री के हुनवाला छ? Bank account 10 lakh rupees to share capital account 10 lakh rupees, ignoring the portion of premium or discount. Bank एकाउन्टको total गरौँ र सेयर क्यापिटलको टोटल गरौँ, हाम्रो 10 लाख रुपिज इच आउँछ। त्यही भएर हाम्रो फाइनल इन्ट्री के हुन्छ? Bank account debit 10 lakh rupees to share capital 10 lakh rupees. अब यहाँ इम्पोर्टेन्ट नोट यो छ कि share capital account will always be credited with par value of share, that is number of share issued or subscribed into par value per share. Share capital हमेसा पार भ्यालु और फेस भ्यालुले सो गर्नुपर्ने हुन्छ। 10,000 सेयर छ र पार भ्यालु 100 रुपियाँ छ भने हामीले 10,000 इन्टु 100 मल्टिप्लाई गरेपछि कति आउँछ? 10 लाख आउँछ। सो 10 लाख सो गर्नुपर्ने हुन्छ। If issue price 90 भए पनि हामीले 10 लाख नै सो गर्ने हो। If issue price 110 भए पनि हामीले 10 लाख रुपिज नै सो गर्ने हो। This way we can check and ensure whether our journal entry are correct or not. यो तरिकाले हामी यो चेक गर्न सक्छौँ कि हामीले पास गरेको जर्नल इन्ट्री करेक्ट छ कि छैन। कसरी चेक गर्ने हो? सबै सेयर क्यापिटलको टोटल गरिदिने। 2 नम्बरमा सेयर क्यापिटल 3 लाख छ, 3 नम्बरमा सेयर क्यापिटल 4 लाख छ र फिफ्थ नम्बरमा हाम्रो सेयर क्यापिटल कति छ? 3 लाख छ। सबैको टोटल गरियो भने कति आइरहेछ? 10 लाख आइरहेछ। That means हामीले पास गरेको जर्नल इन्ट्री एकदम करेक्ट हो। सो यो तरिकालाई हामीलाई इन्स्टेन्टली थाहा हुन्छ कि हाम्रो एन्सर करेक्ट हो कि होइन। अब थर्ड नम्बरको केस हेरौँ, issue of share at discount. When share are issued at discount that is lower than par or face value, the discount amount on such issue of share are transfer to discount on issue of share account. जब हामीले पार भ्यालु और फेस भ्यालुभन्दा लोवर एमाउन्टमा सेयर इस्यु गर्छौँ भने त्यसलाई हामी के भन्छौँ? Issue of share at discount. For example, मेरो पार भ्यालु 100 रुपियाँ छ र मैले 90मा सेयर इस्यु गर्दैछु भने 10 रुपियाँ के हुन्छ मेरो लागि? Discount on issue of share हुन्छ। In the context of Nepal, share can be issued at discount in special circumstances only after completing the prescribed formality. नेपालको कन्टेक्स्टमा डिस्काउन्टमा सेयर यतिकै इस्यु गर्न मिल्दैन, त्यो स्पेसल सर्कमस्टान्सेसमा मात्र गर्न मिल्छ after fulfilling the prescribed formality. Discount on issue of share is a miscellaneous assets which is written off over the period of time. Discount on issue of share miscellaneous assets हो। किन मिसलेनियस एसेट्स हो? किनभने यसको बेनिफिट हामीले ओभर the period पाउँछौँ, त्यही भएर हामीले यसलाई एसेट्सको रूपमा ट्रिटमेन्ट गर्छौँ, ब्यालेन्स सिटमा लग्छौँ र ओभर the period यसलाई के गर्छौँ? राइट अफ गर्छौँ। अब एउटा इक्जाम्पल हेरौँ इस्यु अफ सेयर एट डिस्काउन्टको। Naika Limited issue 10,000 share of 100 each for public subscription at a discount of rupees 10. Naika लिमिटेडले के गर्यो? 100 रुपियाँ बराबरको सेयरलाई मार्केटमा 10 रुपियाँको डिस्काउन्टमा इस्यु गर्यो। That means issue price कति हो मेरो? 90 रुपिज हो। Payment were made as follows. एप्लिकेसनमा 30 rupees, एलोटमेन्टमा 30 rupees including discount of 10 rupees and final कलमा 30 rupees. All the share were applied and amount due were duly received. Pass journal entry in the books of Naika Limited. हामीले सबै पैसा पाइसके। अब हामीले के गर्नुपर्ने छ? जर्नल इन्ट्री पास गर्नुपर्ने छ नाइकाको बुक्स अफ एकाउन्टमा। हामीले सेयरलाई पारमा इस्यु गरौँ, डिस्काउन्टमा गरौँ या प्रिमियममा गरौँ, हाम्रो तिनवटा इन्स्टलमेन्टमा पैसा पाइरहेछौँ भने हामीले छवटा इन्ट्री बनाउनै पर्छ। इन्ट्री हाम्रो सेम नै हुन्छ, सिर्फ डिस्काउन्ट र प्रिमियमको इम्प्याक्ट चाहिँ हामी थर्ड नम्बर इन्ट्रीमा लिने हो। यो इक्जाम्पलमा हामीले 30 रुपिज एप्लिकेसनमा पाइरहेछौँ। सो हामीले के इन्ट्री पास गर्छौँ? ब्याङ्क एकाउन्टलाई डेबिट गर्छौँ, 10,000 share into 30 rupees, that is 3 lakh rupees to share application account 3 lakh rupees. Share एप्लिकेसनलाई हामी कहाँ ट्रान्सफर गर्छौँ? सेयर क्यापिटलमा ट्रान्सफर गर्छौँ। सो हामीले के इन्ट्री पास गर्छौँ? Share application account debit 3 lakh rupees to share capital account. थर्डमा हामी के गर्दैछौँ? सेयर एलटमेन्टको ड्युको इन्ट्री पास गर्दैछौँ। सो हामी के इन्ट्री पास गर्छौँ? Share allotment account debit 10,000 share into 40 rupees, that is 4 lakh rupees. Discount on issue of share account debit 10,000 into 10, that is 1 lakh rupees to share capital 10,000 into 50, that is 5 lakh rupees. यसले यो भन्दैछ कि मेरो सेकेन्ड इन्स्टलमेन्टमा सेयर क्यापिटल चाहिँ 5 लाख बराबरको गइरहेछ, तर मैले कति रुपियाँ पाउनु पर्नेछ? 4 लाख रुपिस मात्र पाउनु पर्नेछ। किन 4 लाख मात्र पाउनु पर्नेछ? किनभने 1 लाखको मैले डिस्काउन्ट दिइरहेको छु सेकेन्ड इन्स्टलमेन्टमा। जब मैले सेयर एलटमेन्टको पैसा पाउँछु त्यो बेला के इन्ट्री पास गर्छु? Bank account debit 4 lakh rupees to share allotment account 4 lakh rupees. Third नम्बरमा हामीले के भनेको थियो? मैले 4 लाख रुपियाँ लिनुपर्नेछ सेयर एलटमेन्टको कारणले, र फोर्थमा भन्दैछु कि मैले 4 लाख रुपियाँ पाइहालेँ। त्यो पछि म के गर्छु? थर्ड इन्स्टलमेन्टको that is final कलको एमाउन्टलाई ड्यु गर्छु। त्यही भएर हामी के इन्ट्री पास गर्छौँ? Share final call account 10,000 share into 30 rupees, that is 3 lakh rupees to share capital 3 lakh rupees.
जब मैले फाइनल कलको पैसा पाउँछु त्यो बेला के इन्ट्री पास गर्छु? Bank account debit 3 lakh rupees to share final call account. यसले यो भन्दैछ कि मैले 3 लाख रुपियाँ जो पाउनु पर्ने थियो 5 नम्बरको इन्ट्रीको कारणले त्यो मैले पैसा पाइहालेँ। सो यो तरिकाले हामी जर्नल इन्ट्री पास गर्छौँ in case of issue of share at discount. Calls in arrear, हामीले अहिले भर्खरै पढेको इन्स्टलमेन्ट बेसिसमा के हुन्छ? There is always a chance of default by the share holder. Share होल्डरले पैसा दिनमा डिफल्ट गर्न सक्छ र जो पैसा दिनमा डिफल्ट गर्छ त्यसलाई नै हामी के भन्छौँ? कल्स इन एरर भन्छौँ। If the shareholder fail to pay the called amount on allotment or calls when it becomes due, then such unpaid amount is known as calls in arrear. जो हामीले पैसा मागे सेयर होल्डरसँग एलोटमेन्टमा या कल्समा र सेयर होल्डर त्यो पैसा दिन फेल भयो भने त्यसलाई हामी के भन्छौँ? कल्स इन एरर भन्छौँ। If the calls amount remain unpaid after making all the calls on share, then share of such shareholder are forfeited by giving prior notice. हामीले सेयर होल्डरसँग पैसा मागे एलोटमेन्टमा, कल्समा र सेयर होल्डरले फेल गरिदियो पैसा दिनमा र सबै कलको ड्यु डेट निस्किहाल्यो भने त्यो बेला हामीले के गर्छौँ? त्यो सेयर होल्डरलाई नोटिस दिएर तिनीहरूको सेयरलाई के गर्छौँ? फरफिचर गर्न सक्छौँ। फरफिचर भनेको जब्त गर्न सक्छौँ। अब एउटा इक्जाम्पल हेरौँ कल्स इन एररको। Nykaa Limited issue 10,000 share of 100 each for public subscription at a par value. One shareholder holding 500 share failed to pay final call of 20 per share. Pass journal entry for calls in arrear only. यसले यो भन्दैछ नाइका लिमिटेडले मार्केटमा 10,000 सेयर निकाल्यो, 100 रुपियाँ बराबरको सेयरलाई 100 रुपियाँमै निकालेछ, तर एउटा सेयर होल्डर जोसँग 500 सेयर छ त्यसले फाइनल कल पे गर्न फेल भएछ, डिफल्ट भएछ। हामीले के गर्नुपर्नेछ? कल्स इन एररको लागि जर्नल इन्ट्री मात्र पास गर्नुपर्नेछ। यो क्वेसनमा फाइनल कलमा सेयर होल्डर डिफल्ट भएछ, पैसा दिन सके छैन। सो फाइनल कलको हामीले ड्यु इन्ट्री के पास गरेको होला? Final call account debit 10,000 share into 20 rupees, that is 2 lakh rupees to share capital account 2 lakh rupees. यो चाहिँ हामी इन्ट्री ड्यु फर फाइनल कलको लागि पास गरेको होला। जब मैले पैसा पाएँ त्यो बेला के इन्ट्री पास गर्छु? Bank account debit 9500 share into 20। 9500 share किन गरिरहेछौँ? किनभने एउटा सेयर होल्डर जोसँग 500 सेयर छ त्यो डिफल्ट भएछ, त्यसले हामीलाई फाइनल कल दिन सके छैन। सो हामीले कति रुपियाँ पाएको होला? 9500 into 20, that is 1,90,000 rupees मैले ब्याङ्क एकाउन्टमा पाएँ। कल्स इन एरर एकाउन्टलाई हामीले डेबिट गर्नुपर्ने हुन्छ। हामीले डेबिट यसको कारणले गर्नुपर्ने हुन्छ किनभने 500 सेयरमा हामीले 20 रुपिस पाएकै छैन। सो पाएको छैन भने त्यो मेरो ब्याङ्क एकाउन्टमा गएकै छैन, that means यो पैसा हामीले लिनुपर्नेछ। त्यही भएर हामी calls in arrear account debit गर्दैछौँ 500 share into 20 rupees, that is 10,000 rupees to final call account, that is 10,000 into 20, 2 lakh rupees. Second नम्बरको इन्ट्रीले यो हाइलाइट गर्दैछ कि फाइनल कलमा मैले 2 लाख रुपियाँ पाउनु पर्ने थियो, मैले एक्चुअलमा कति पाइरहेको छु? 1,90,000 पाइरहेको छु र 10,000 म पाइरहेको छैनौँ। किन पाइरहेको छैनौँ? किनभने एउटा सेयर होल्डर जोसँग 500 सेयर छ त्यसले डिफल्ट गरेछ 20 रुपिस पे गर्नुको लागि, त्यही भएर हाम्रो calls in arrear account debit भइरहेछ 10,000ले। सो यो तरिकाले हामीले कल्स इन एररको केसमा जर्नल इन्ट्री पास गर्नुपर्ने हुन्छ। कल्स इन एरर हाम्रो इस्यु अफ सेयर एट पारमा पनि हुनसक्छ, इस्यु अफ सेयर प्रिमियममा पनि हुनसक्छ, इस्यु अफ सेयर एट डिस्काउन्टमा पनि हुनसक्छ। लाइकवाइज कल्स इन एरर हाम्रो एलोटमेन्टमा पनि हुनसक्छ, फर्स्ट कलमा पनि हुनसक्छ, फाइनल कलमा पनि हुनसक्छ। Depending upon the frame of question हामीले के गर्नुपर्ने हुन्छ? कल्स इन एररको इन्ट्री पास गर्नुपर्ने हुन्छ। सो यसको साथसाथै आजको क्लासमा हामीले issue of share at par, issue of share at premium and issue of share at discount भनेको के हो र त्यसको जर्नल इन्ट्री के पास गर्ने हो त्यो कुरा बुझेँ। If video informative and useful लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउँदो क्लासमा हामी झन् यस्तो राम्रो कन्टेन्ट लिएर आउनेवाला छौँ।